युनाइटेड रङबुल फुटबल क्लब रङबुल दार्जिलिङको तत्वाधानमा प्रतिभाको खोज बिजनबारीका युवाहरूद्वारा निर्मित नेपाली कथानक चलचित्र सोघा एक असन्तुष्ट आत्मा हरर फिल्म सफलतापूर्वक प्रदर्शन गरियो। सुनखरी संघ सार्वजनिक भवन बंगला डाँडा रङबुलमा देखाएको चलचित्र हेर्ने दर्शकको घुइँचो लागेको थियो भने सबैले मन पनि पराए। कार्यक्रममा रङबुल क्षेत्रका एकाधिक विद्यालयका विद्यार्थीद्वारा सांस्कृतिक नृत्य पनि प्रस्तुत गरिएको थियो।
ढिलै पो भएछ त। हन तँलाई त बोक्सीले टोक्यो क्या हौ।
थानाबाट कल आएको थियो कि पुलिसले बिहानै आउनु भनेको छ थाना।
थानाबाट।
अझै यस्तो मुभीहरू अझै हेर्नु पाऊँ यस्तो है।
दामी दामी।
राम्रो।
अरू ऊ नानीलाई अस्तिको
दामी लाग्यो।
दामी लाग्यो है।
विशेष त तपाईँहरूले जुन चाहिँ एउटा निर्माता अनि सम्पूर्ण कलाकारहरूलाई हामी रङबुल ग्रामवासीको तर्फबाट एक नम्बर त हामी बधाई दिन चाहन्छौँ। र जे जस्तो अवस्थामा पनि तपाईँहरूले एउटा सांस्कृतिक परिवेशलाई समावेश गरेर एउटा सोघा फिल्म, जसलाई अब हामी प्रचलित भाषामा वा गाउँले भाषामा हामी त्यसलाई अब जागित्र पनि भन्ने गर्छौँ, सिंह मारेको अथवा जागित्र लागेको पनि भन्ने गर्छौँ। र यसलाई समेटेर जुन चाहिँ तपाईँहरूले एउटा फिल्म बनाउनु भयो र मेरो व्यक्तिगत विचारले चाहिँ मलाई अति राम्रो लाग्यो। र विशेष नव कलाकारहरूको जुन चाहिँ अभिनय छ, विशेष निशाको अभिनयले चाहिँ मलाई साह्रै नै रुचि लाग्यो। हुन त सबैको अभिनय उत्कृष्ट नै थियो र आमाको भूमिका निभाउनु हुने उहाँको अभिनय पनि उति नै राम्रो लाग्यो। र प्रथम प्रयास तपाईँहरूको, अब यसमा थुप्रै विश्लेषण गरिरहने आवश्यकता छैन। तपाईँहरूलाई हामी बधाई दिन चाहन्छौँ र आउने दिनहरूमा पनि तपाईँहरूले यस्ता नै प्रतिभाको खोज गरेर नयाँ नयाँ प्रस्तुतिहरू फेरि पस्कनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ तपाईँहरूलाई।
मेन चाहिँ
मुभीमा एकदम जुन चाहिँ त्यो नानीले खेलेको रोल चाहिँ एकदमै राम्रो छ।
र होइन, हामी यो मुभीमा चाहिँ वास्तवमा हामीले जो हाम्रो नेपाली कल्चरहरू चाहिँ एउटा झाँक्रीले जो रिचुअलहरू गर्छ हाम्रो कल्चरमा है, र त्यो हामीले देखाउन खोजिरहेको थियौँ।
हजुर,
र तपाईँले त्यो मुभी हेरेर कतिको अब मतलब फिल गर्नुभयो कि हामीले के त्यसमा अब हामीले त्यो हाम्रो कल्चरलाई देखाउन अलिक सक्यौँ त?
त्यो पक्का एकदम अवश्य। त्यो जुन चाहिँ हाम्रो कल्चरहरू लोप भएर गइसकेको झाँक्री प्रथाहरू, यो प्रथालाई चाहिँ तपाईँहरूले एकदम अहिले दिगो राखिदिनु भयो। अब यसलाई अझै यो जुन चाहिँ भएको पहिला यसरी नै आउँथ्यो, अब त्यो कुरो बिर्सिसकेको थियो। अब यो बिर्सेको कुरोलाई फेरि एकदम नयाँ ताजा बनाउनु, आउँदो नयाँ पिँढीले चाहिँ फेरि अझै यसलाई के अरे उयो गरेर लैजाओस् भन्ने चाहिँ म यो फिल्मबाट चाहिँ सबैलाई म सन्देश दिन चाहन्छु।
हुन्छ, thank you so much.
एकदमै राम्रो लाग्यो है। जो चाहिँ यो प्रतिभाको खोज जुन चाहिँ टिम छ होइन, सोका टिमै भनौँ न, उहाँहरूले एकदमै राम्रो पिक्चर बनाएको रहेछ है। मैले हेरेँ, राम्रो लाग्यो। र स्पेसली भन्नुपर्दाखेरि है, जुन चाहिँ हाम्रो लिड एक्ट्रेस छ क्या, उहाँले एकदमै राम्रो एक्टिङ गर्नुभएको रहेछ है। उहाँले मात्रै होइन, सम्पूर्ण टिमले। अनि झाँक्री है, अनि झाँक्रीको चाहिँ मलाई के मन पर्यो भन्दाखेरि चाहिँ अहिले अब हामी चिन्ताहरू होइन, हामी केटाकेटी हुँदाखेरि जति हेरेको थियौँ है, अहिले गाउँतिर यो ट्रेडिसन भन्ने नै अलुप्त भइसकेको है। यसलाई फेरि हामीले बचाउने काम गरेको छ हाम्रो डाइरेक्टर भाइले होइन, यो एकदम राम्रो लाग्यो है। किनभने हामी यस्तै सानो सानो कुरोहरू पनि त हामीले बचाउनु पर्ने, किनभने अब अघि हामी हुँदै थियो बातहरू गर्दै थियौँ होइन, जुन चाहिँ हाम्रो सानो सानो कुरा जुगाड गरेर बनाएको चलचित्र है, हामी दार्जिलिङ त्यस्तै छौँ, हामी पनि त्यसरी गर्छौँ है। र अब हामीले धेरै अब आफ्नो आफ्नो हिसाबले मुभी बनाएर मतलब एउटा मेसेज दिने काम गर्छ होइन। अनि यो सोगामा चाहिँ एउटा डिफ्रेन्ट टाइपको है, डिफ्रेन्ट टाइपको छ, राम्रो छ, राम्रो लाग्यो है। तपाईँले पनि हेरिदिनुहोस्, म कथा त खोल्नु सक्दिनँ है, कथा खोलिदिएर फाइदा भएन होइन। तर मैले दुईजना आर्टिस्टलाई चाहिँ एकदमै बाई हार्ट मन परेको चाहिँ सिधै भन्छु है, बहिनी जो लिड एक्ट्रेस रहेछ होइन, नाम त मलाई थाहा भएन, मैले नाम त बिर्सेँ है, उहाँ एकदम राम्रो गरेको रहेछ। एन्ड झाँक्रीलाई ओभर मन पऱ्यो। अनि नमस्ते भन्न चाहन्छु हाम्रो दिदी कमला दिदीलाई है, उहाँलाई धेरै दिन बाद फेरि योपालि देख्नु पाएँ है। एन्ड अझै यस्तै पिक्चरहरू है थुप्रै थुप्रै हेर्नु पाऊँ। अनि सोगा टिमलाई पनि यसरी नै अझै थुप्रै चलचित्रहरू बनाएर चाहिँ यसरी समाजको सेवा गर्छ भन्ने पुरा आशा गर्दै है, हजुरहरूलाई पनि सम्पूर्ण टिमलाई बधाई दिँदै है, हजुर यति चाहिँ भन्न चाहन्थेँ ल। Thank you.
सबैमा नमस्कार। च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हामी युनाइटेड रङबुल फुटबल क्लबको तर्फबाट तपाईँहरूलाई हार्दिक अभिनन्दन टक्राउँदै आजको यस प्रेस भेला गर्नको मूल कारण के छ भन्दाखेरि हामीले धेरै दिनदेखि हामीले यो आज 26/5/2024 को दिन हामीले प्रचार प्रसार गरिरहेको थियौँ र पर्खेर पनि बसिरहेको थियौँ। जुन कुराको निम्ति भन्दाखेरि त्यो सोगा एउटा असन्तुष्ट आत्माको कथा जुन चाहिँ हाम्रो बिजनबारी युवाहरूले प्रदर्शन गरेको यो चलचित्रको निम्ति र आज एकदमै यस बङ्गलाडाँडा सार्वजनिक भवन रङबुलमा यो एकदमै भव्य रूपले यो कार्यक्रम जुन चाहिँ पिक्चर चलचित्र थियो यो एकदमै भव्य रूपले सफल भयो। र यसको निम्ति हामी प्रतिभा खोज जुन चाहिँ यो चलचित्र बनाउनु भएका सम्पूर्ण टोलीलाई हामी युनाइटेड रङबुल फुटबल क्लबको तर्फबाट उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। यसैले यस्तै प्रकारले हामी उहाँहरूलाई यो जुन चाहिँ एउटा ऐतिहासिक क्षण छ, किनभने हामीले पहाड क्षेत्रको युवाहरूले यसरी एउटा चलचित्र बनाउनु भनेको पनि धेरै हो, किनभने एउटा सानो प्रोग्राम गर्नको निम्ति त हामीलाई धेरै कठिनाइ पर्छ भन्दाखेरि यो चलचित्र भन्ने कुरा त एकदमै ठुलो कुरा हो, जसको निम्ति एकदमै प्रपर प्लानिङ, डेडिकेसन, मोटिभेसन सबै प्रकारले एकदमै राम्रो एउटा टिमवर्क भएर जानुपर्छ। र यो सायद यो मुभी हेरेर हामीलाई यो एहसास भयो, महसुस भयो कि यो एकदमै टिमवर्क उहाँहरूको एकदमै राम्रो रहेछ। एकदमै युवाहरू भए तापनि उहाँहरूले एकदमै राम्रोसित गर्नुभयो, किनभने यसमा एउटा संस्कृति पनि लुकिएको रहेछ, जुन चाहिँ हाम्रो संस्कृति अहिलेको हाम्रो युथहरूलाई धेरै यो थाहा छैन, झाँक्री धामी यो कुराहरूलाई थाहा छैन, तर यसलाई एकदमै राम्रो प्रकारले उहाँहरूले देखाउनु भयो र सबै प्रकारले उहाँहरूले एकदमै सक्सेसफुली नै यो कार्यक्रम गर्नुभएकोमा उहाँहरूलाई हामी एकदमै धेरै धेरै बधाई दिन चाहन्छौँ। र
दुबईको निम्ति झट्ट 200 सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, फ्री एकोमोडेसन, मेडिकल इन्सुरेन्स, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 31 मई 2024 शुक्रबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact number 9800888286।